नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेत्री, सांसद र गायिका कोमल ओली हुनुहुन्छ। कोमल ओलीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। नेपाली बहसका तर्फबाट सम्पूर्ण देश विदेशमा रहनुभएका आमा दिदीबहिनीहरूलाई म तीजको मंगलमय शुभकामना दिन्छु। प्रगति होस्, समृद्धि होस्, महिला अधिकारका लागि चाहिँ यो पर्व सफल बनोस् भन्ने शुभकामना दिन्छु।
हामी सबैले शुभकामना दिनुपर्छ, तपाईँलाई पनि हाम्रो शुभकामना छ, किनभने आज तपाईँ गाउनुहोस्, नाच्नुहोस्, हाँस्नुहोस्, होइन? विभिन्न ठाउँमा तपाईँ हुनुहुन्छ, यतिखेर दाङमा पुग्नु भएको छ।
अवश्य पनि हो, म अहिले दाङमा छु।
अब दाङबाट के दिनुहुन्छ सन्देश गीतबाट?
गीतबाट
हजुर, आजको नेपाली बहसमा गीतमै बनाउनुपर्छ,
अवश्य पनि। तीजको चाहिँ अब सबैजना आज दिदीबहिनीहरू व्रत पनि बस्नुहुन्छ होला र अब कतिजना व्रत बिरामी हुनुहुन्छ भने व्रत नबस्नुहोस्, निराहार व्रत बस्नु हुँदैन र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् भन्न चाहन्छु होइन। यति भन्दा भन्दै एक लाइन त्यहाँ गीत सुनाउँछु।
एकदम नयाँ गीत सुनाउनुहोस्।
माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परन जति नै छड्केटी लहरी, गिन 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 मादलु नाच्दौ बहिनी मायालु आहैलरी भरी, गिन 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 मादलु गाइदौ दिदी मायालु आहैलरी भरी।
तपाईँले धेरै गीत गाउनुभयो है कमल ओलीजी,
धेरै गीत गाएँ, लगभग
तीजको गीत कतिवटा गाउनुभयो?
तीजको गीतहरू तीन दर्जन जति गीत गाएकी छु
3 दर्जन गीत गाउनुभयो। सबैभन्दा राम्रो उत्कृष्ट गीत कुन हो अहिलेसम्मको कुरा गर्दाखेरि?
2050 सालदेखि।
सबैभन्दा राम्रो गीत?
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, यो तिजमा सुनको चुरा किने पैसा साथी लगाएर ज्यान मायालाई देखाउन बाँकी, हो हो हो, यो तिजमा सुनको चुरा किने पैसा साथी लगाएर ज्यान मायालाई देखाउन बाँकी, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
तपाईँलाई मायाले हेर्नेहरू पनि धेरै छन्,
अब देशको लागि काम गर्दैछु, देशवासी सम्पूर्ण जनताले मलाई मायाले हेर्नुहुन्छ।
किनभने माया भनेको जीवनमा अनिवार्य आवश्यकता छ कमल ओलीजी। मायाले नै मान्छे सफल हुन्छ, मायाले नै मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ, मायाले नै मान्छे सन्तुष्ट हुन्छ।
हो,
अब तपाईँको जीवनमा पनि माया गर्नेहरू धेरै आए, तर विवाह गर्ने कोही पनि आएनन्।
होइन, बिहा गर्ने पनि धेरै आए, बिहे नगरेको।
हो र? साँच्ची कि अब चाहिँ बिहेको कुरा चाहिँ टर्यो है?
टर्यो भन्नु पर्यो, किनभने अब मलाई फुर्सद छैन बिहे गर्ने। हुन त पहिला पनि फुर्सद थिएन, अब पनि फुर्सद छैन र बिहे गरेरै जिन्दगी सफल हुन्छ भन्ने मान्यता पनि राख्दिनँ। अब मेरो हृदयमा देशको सेवा गर्ने भाव छ ऋषिजी।
होइन, देशलाई बनाउनुपर्छ, समृद्धिशाली सम्पन्न नेपाल बनाउनुपर्छ, तपाईँहरू सबै लाग्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासनको प्रत्याभूति दिनुपर्छ। हामी सबैको एउटा सङ्कल्प छ, आर्थिक सम्पन्न समृद्धिशाली नेपाल बनाउनको लागि सबैले सबै तह र तबकाका व्यक्तित्वहरूको महत्त्वपूर्ण भूमिका हुन्छ कमल ओलीजी।
अवश्य पनि।
त्यसो भए अब विवाह टर्यो, तपाईँले पहिला जान पाऊँ भन्ने गीत गाइदिनुहोस् न त।
पहिलो जान पाऊँ? तपाईँलाई खुब मनपर्ने गीत हो यो।
हजुर, एकदम।
यो गीत चाहिँ के हो भने ऋषिजी, हाम्रो दिदीबहिनी छोरीहरूलाई भनौँ न होइन, हाम्रो छोरीहरूलाई चाहिँ वास्तवमा अब हामी धेरै अगाडि बढिसक्यौँ राजनीतिक हिसाबले, सामाजिक हिसाबले।
हजुर
नेपाल हामी धेरै प्रगतिमा अगाडि आइसकेका छौँ। छोरी चेलीहरू पनि धेरै शिक्षित भइसक्नु भएको छ र जति पनि गाउँघरमा हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ आफ्नो जीवनको निर्णय गर्न सक्नुहोस्, आफू बाँच्न सक्ने हुनुहोस्, पहिले शिक्षामा ध्यान दिनुहोस् भन्दै गीत सुनाउन चाहन्छु होइन।
हजुर,
तीजैमा व्रत बसे पूजा गरे भगवान, तीजैमा व्रत बसे पूजा गरे भगवान, आश गर्छु अब त बनोस् मेरो काम। सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव पहिला जान पाम, पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम, अहिलेकै सालमा पहिला जान पाम शिव पहिला जान पाम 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 पाम।
हरितालिका तीज आज हामीले मनाइरहँदाखेरि नेपाली नारीहरूको लागि खुसीको क्षण हो।
अवश्य पनि यो नारीहरूको मात्र एउटा महान चाड हो होइन। कारणले गर्दाखेरि आज हिजो हामी अधिकारको लागि चाहिँ आन्दोलन गर्थ्यौँ भने चाहिँ आज हामी अधिकारको साथसाथै जिम्मेवारी लिन सक्ने स्थानमा पुगिसकेका छौँ। हामी जिम्मेवारी वहन गर्न सक्छौँ भनेर वर्ल्ड वाइड रूपमा महिलाहरू अगाडि आइरहेको अवस्था छ। त्यस कारणले यो तीजको ठुलो चाहिँ नि महत्त्व छ, किनभने चाहिँ दिदीबहिनीहरूले राजनीतिक हिजो सामाजिक परिवर्तनका लागि, राजनैतिक परिवर्तनका लागि तीज पर्वलाई प्रयोग गर्नुभयो। आज महिला इम्पावर सशक्तिकरणको लागि यो तीज पर्वलाई चाहिँ छोरी चेलीहरूले प्रयोग गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी जसरी समाज रूपान्तरित भयो, हामी पनि त्यसरी नै नारीहरू पनि आफ्नो समाजको लागि, देशको लागि र आफ्नो परिवारको लागि रूपान्तरित हुँदै आइरहेका छन्। आज दिदीबहिनीहरूको अवस्था हिजोकै अवस्था छैन। त्यसैले यो तीज पनि ग्लोबलाइज भएको छ अनि महिलाहरू आज अधिकार पाउनको लागि होइन, अधिकारलाई ग्रहण गर्नको लागि रेडी भइरहेको अवस्थामा आज तीज आइपुगेको छ। त्यसैले यो दिदीबहिनीहरूको लागि ज्यादै खुसी र एउटा सौहार्दता, सद्भाव आदान प्रदान गर्ने, परिवारको समुन्नति प्रगति चाहने हरेक धेरै दृष्टिकोणले चाहिँ तीजको बडो गरिमा र महत्व छ।
त्यसो भए अब तीजको बारेमा तपाईँले जसरी व्याख्या विश्लेषण गर्नुभएको छ, जाँदा जाँदा एउटा गीत गाइदिएर नेपाली जनतालाई, नेपाली नारीहरूलाई सम्मान, आदर र स्नेह र प्रेमको भाव दर्शाइदिनुहोस् न।
सात भाइ छोरा भए पनि एउटै घरमा अटाउने, सात भाइ छोरा भए पनि एउटै घरमा अटाउने, एउटी छोरी भए पनि डाँडै कटाउने, एउटी छोरी भए पनि डाँडै कटाउने, हामी पनि सक्छौँ बाबा इन्जिनियर पढ्न, हामी पनि सक्छौँ बाबा इन्जिनियर पढ्न, हामीलाई पनि मन छ बाबा अघि बढ्न, हामीलाई पनि मन छ बाबा अघि बढ्न, हामीलाई पनि मन छ बाबा अघि बढ्न।
Thank you so much Komal ओलीजी, राम्रो गीत गाइदिनु भयो, तीजको बारेमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
Rishiji, पुनः एकपटक नेपाली बहसको तर्फबाट सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई 2076 सालको तीजका अवसरमा मंगलमय शुभकामना दिन्छु। यो तीज चाहिँ नारी सशक्तिकरण, छोरी सशक्तिकरण गर्नका लागि महत्त्वपूर्ण पर्व बनोस् अनि सबैजनाले चाहिँ आफ्नो परम्परा संस्कृतिलाई चाहिँ पुस्तान्तरण गर्न सकौँ र सबैजना छोरीहरू कतै पनि हिंसामा नपरुन् भन्न चाहन्छु र सबैजना छोरीहरूलाई चाहिँ मुख्य कुरा शिक्षामा ध्यान दिउँ भन्न चाहन्छु। धन्यवाद।
thank you so much.